बहसका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश श्रेष्ठ हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। लामो समय नेपाल राष्ट्र ब्याङ्कमा बिताउनुभयो, अहिले पोलिसीको लेभलमा उहाँ काम गरिनुभएको छ र राष्ट्रिय योजना आयोगको नेतृत्व गर्नुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ। हामीसँग डेपुटी गभर्नर, नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्र सर हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै निजी क्षेत्रको अभिभावक नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै एनआइसी एसिया बैङ्कका प्रमुख कार्यकारी अधिकृत सुजित शाक्य सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गोल्ड स्टारको कार्यकारी निर्देशक विदुषी राणा म्यामलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै यङ एन्ड एनर्जेटिक उद्यमी, युवा उद्यमी आइएनजी ग्रुपका अध्यक्ष सुलभ बुढाथोकी सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो समय एकदमै हामी घर्किसकेको छ र मन्त्रीज्यूको आगमन भएको मैले सङ्केत पाएको छु, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु र हामी कार्यक्रम अगाडि बढाउन चाहन्छु। सुरुमा म निजी क्षेत्रको अभिभावक भएको हिसाबले म अञ्जन सरतर्फ जान चाहन्छु। हामी धेरै समस्याको कुरा गर्छौँ, व्यवसायीहरू लगानी मैत्री वातावरण भएन, हामी सकसमा भयौँ, हामीले कर्जा पाएनौँ भनेर विभिन्न खालका गुनासोहरू गर्छौँ। अहिले जेनजी आन्दोलनपछि खालको सकस सिर्जना भएको छ। भदौ जुन 23 र 24 गते जेनजी आन्दोलन भयो, त्यसले खालको सकस सिर्जना गर्यो। यो बेला हामी कस्ता खालका समस्याहरू फेस गरिरहेका छौँ र आगामी दिनमा हामी कसरी अगाडि बढ्न खोज्दैछौँ, कृपया।
ओके, सर्वप्रथम त यो विकास मिडियाले जुन आज यो बहस कार्यक्रम गर्नुभयो र हामीलाई यहाँ चाहिँ नि बोल्नलाई एउटा प्यानलिस्टको रूपमा बोलाउनु भयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, होइन। र अब अहिले यो पोस्ट जेनजीको परिस्थितिमा आर्थिक परिस्थिति के छ भन्ने किसिममा चाहिँ यहाँले जुन प्रश्न राख्नु भएको छ र यसको अगाडि कसरी जाने भन्ने कुरामा चाहिँ नि सबभन्दा पहिलो कुरो त अहिले चाहिँ नि जुन आन्दोलन भयो, आन्दोलन पश्चात होइन एउटा केही एउटा उद्देश्यका साथ एउटा आन्दोलन भएको थियो। इकोनोमी प्राइभेट सेक्टरको झन् चाहिँ नि भनौँ न मनोबल पनि अलिकति गिर्दै आयो। यतातिर चाहिँ फेरि त्यो बेला लागू गरिएका भनौँ न एउटा पोलिसी भनौँ राष्ट्र ब्याङ्कले लगाएका पोलिसी
पोलिसीको लेभलमा एकछिन पछि आउँछु सर, म अलिकति यसमा अब राष्ट्र ब्याङ्क पनि ठोकिन्छ। म राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर बमबहादुर सरसँग जान चाहन्छु। अहिले व्यवसायमा एक खालको गुनासो के छ भने हामीले कर्जा पाएनौँ भन्ने गुनासो छ। एउटा साधारण मान्छेले पनि मैले बैङ्कबाट कर्जा पाउन सकिनँ भन्ने खालको गुनासो सुनिन्छ, तर त्यति हुँदाहुँदै पनि यता बैङ्कहरूलाई पैसा कहाँ राखौँ भन्ने सकस छ। राष्ट्र ब्याङ्कमा सस्तो मूल्यमा राष्ट्र ब्याङ्कमा राखिरहेका छन्। यो खालको ग्यापिङ कसरी आइरहेको छ, यो ग्याप मिनिमाइज गर्न राष्ट्र ब्याङ्कले के कसरी काम गरेको छ?
Thank you Santosh. म सिधै प्रश्नमा आउन चाहन्छु। यो हामीलाई जाहेर छ, जानकारी छ कि हामीसँग प्रशस्त लिक्विडिटी छ। नेपाल राष्ट्र ब्याङ्कले आज मात्रै पनि 25 अर्बको राष्ट्र ब्याङ्क बन्ड जारी गरेर अहिले भर्खर मात्रै मैले त्यहाँ अप्रुभ गर्नुपर्ने हामी जाँदैछौँ। प्रशस्त पैसा छ, 1 ट्रिलियनको हाराहारीमा पैसा छ। त्यसमा लोन जान सक्ने नसक्ने कस्तो खालको अवस्था, दुईवटा कुरा आयो, पैसा पाएनौँ अथवा लोन जान सक्ने अवस्था किन भएन। दुई तिनवटा कुराले लोन मान्छेले ब्याङ्कले दिन नसक्ने अवस्था रहन्छ। त्यो अवस्था भनेको चाहिँ नि क्यापिटलमा अलिक कन्स्ट्रेन्ट हुन जान्छ, बुँदा नम्बर 1। बुँदा नम्बर 2, उहाँहरूको त्यो सिडी रेसियोको स्थिति आउँछ, त्यो अहिले स्थिति छँदै छैन। जुन पुँजीको जुन समस्या छ, त्यो पुँजीको समस्यालाई समाधान गर्नका निमित्त हामीले नेपाल राष्ट्र ब्याङ्कले तिन चारवटा कुरालाई हामीले एड्रेस गरेका छौँ कि यो पर्पेचुअल नन क्युमुलेटिभ सेयर जारी गर्ने, प्रिफरेन्स सेयर जारी गर्ने, ताकि पुँजी अलिकति एडेकेट रूपमा आओस्, ब्याङ्कलाई त्यसरी जारी गर्न दिएको छ। यसै गरी हामीले जुन चाहिँ यो रेगुलेटरी रिजर्भ आरआर भन्छौँ हामी, रेगुलेटरी रिजर्भमा जम्मा भएको पैसालाई पनि फेरि त्यो सेकेन्ड टायरमा क्यालकुलेसन दिएर पुँजीको स्थितिलाई दह्रो पार्नलाई, लोन दिन सक्ने क्षमता वृद्धि गर्नलाई भनेका छौँ। राष्ट्र ब्याङ्कको म्यान्डेट के छ भने अब त्यो ब्याजदर र चाहिँ मुद्रा प्रदायको व्यवस्था गर्नुपर्ने हो। ब्याजदर र इन्फ्लेसन आफैमा पनि तल्लो तहमा रहेको अवस्था छ। जहाँसम्म यहाँको प्रश्न आउँछ कि कर्जा पाएनौँ, कर्जा पाउने कुरा चाहिँ यहाँ यो अन्जन सरले भनेको कुरासँग थोरै यसलाई कन्ट्राडिक्ट के गरिरहेको छ भने मान्छेहरूसँग कन्फिडेन्स छैन, सरकारले सुरक्षा दिन सकेन, मैले यहाँ इन्डस्ट्री खोलेँ भने मेरो इन्डस्ट्रीमा तोडफोड होला कि भन्ने कुरो भएकाले हामी कर्जा लिन गएको छैनौँ भनेर उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्षले भन्दै हुनुहुन्छ। जनताले लोन पाइनौँ भन्दै गर्दा जो जनता जसले चाहिँ लोन लिन आयो ब्याङ्कमा, त्यो मानिससँग या त ब्याङ्कले पत्याउने किसिमको प्रोजेक्ट छैन वा त्यो भाइबल देख्दैन, अन्यथा जुनसुकै अवस्थामा पनि कृषिमा लोन सस्तोमा देऊ, 0.25% देऊ, बेस प्लस देऊ, आइटीमा त्यसै गरी देऊ भनेर चाहिँ 4, 5, 6 क्याटेगोरी बनाएर राष्ट्र ब्याङ्कले भनेकै छ कि ताकि केही सानतिना कर्जा जाओस्। यसै गरिकन यो हाउसिङमा डन्डी बिकेन, सिमेन्ट बिकेन आदि इत्यादि कुराहरू हामी प्रश्न सुनिरहेका छौँ। कन्जम्सन कन्ट्रोल भयो वा थोरै भयो भन्ने कुरालाई ध्यानमा राखेर यो बढाउनको लागि पनि बेसभन्दा थोरै 1.5% मात्रै लिएर तपाईँले लोन दिनुहोस् है भनेर भनिरहेको अवस्थामा मलाई लाग्दैन कि उपयुक्त किसिमको प्रोजेक्ट लिएर आउने कर्जा लिन खोज्ने मानिसहरूले त्यस्तो नगर्नुपर्ने हो। यहाँ कताबाट चाहिँ समात्नुभयो त्यो गुगली मैले बुझ्न सकिनँ।
Thank you, thank you Bam sir.
Thank you.
म विदुषी म्यामतर्फ जान चाहन्छु। अलिकति यङ लेडी हुनुहुन्छ, यङ उद्यमी हुनुहुन्छ, विश्व ब्रान्ड गोल्ड स्टारको कार्यकारी निर्देशक हुनुहुन्छ। तपाईँको व्यवसाय आम उपभोक्ताको रोजाइको विषय बनेको छ। गोल्ड स्टार अहिले युवाहरूले पनि सबैभन्दा बढी रुचाइने सुजको रूपमा चिनिन्छ। आम युवा उद्यमीको लागि सरकारले के गर्नुपर्ने रहेछ र युवाहरूको रोजाइ बन्नको लागि युवा उद्यमीहरूलाई के गर्नुपर्ने रहेछ? हामी अब युवा उद्यमीहरू कसरी अगाडि बढ्नुपर्छ? कृपया।
Santoshji, thank you for the question. सबैजनालाई मेरो नमस्कार। यो नेपालमा कुनै पनि उद्यम सुरु गर्नुभन्दा पहिला होइन, अब अभियसली अहिले अलि इन्भाइरोमेन्टै एकदमै नेगेटिभ छ, त्यसले गर्दा कसैले पनि इन्डस्ट्री खोल्दाखेरि धेरैचोटि सोध्छ, त्यसमाथि पनि म्यानुफ्याक्चरिङ खोल्नको लागि त धेरै नै सोच्ने अवस्था आउँछ। त्यसले गर्दा कुनै पनि उद्यम सुरु गर्नुभन्दा अगाडि अब तपाईँले यो पोजिटिभ हिसाबले सोध्नुहुन्छ भने चाहिँ उद्यमीहरूको लागि समस्या पहिला पहिचान गर्नुपर्ने जरुरी हुन्छ, किनभने अहिले के को उद्यम खोल्दा चाहिँ राम्रो हुन्छ अथवा के उद्यम त्यसको के मार्केट छ भन्ने कुरा गर्न पर्यो होइन। त्यसपछि अब मैले आफ्नो कुरा गर्न सक्छु, जस्तो गोल्ड स्टारमा हामीले कहिले पनि गुणस्तरलाई चाहिँ कहिले पनि सम्झौता गर्दैनौँ र त्यो चाहिँ कुनै पनि नयाँ उद्यमीले पनि त्यसलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि निरन्तरता र विश्वास निर्माण गर्नु पर्यो कुनै पनि नयाँ गर्नको लागि। तर तपाईँले जस्तो के अपेक्षा राखेका छ भन्नुभयो, त्यो अपेक्षा चाहिँ हाम्रो धेरै छ होइन, यहाँ सरकारी निकायका पनि धेरैजनाहरू हुनुहुन्छ होला। एउटा के छ भने कुनै पनि उद्यम सुरु गर्नुको लागि अथवा हामी उद्यममा भिजिसकेकाहरूको लागि चाहिँ एउटा स्थिर र स्पष्ट नीति नै छैन होइन। र सबभन्दा ठुलो हामीलाई प्रब्लम भनेको नै पोलिसीमा हो। पोलिसिजहरू बने तापनि त्यो कार्यान्वयन हुँदैन। त्यसले गर्दाखेरि बिजनेस गर्दाखेरि चाहिँ एभ्री डे नेपालमा चाहिँ एउटा हर्डल जस्तो हुन्छ, एभ्री डे फायर फाइट गरेर आउनुपर्छ हामीले, किनभने त्यो नीतिहरू आफूसँगै जुटिरहेका हुन्छन् होइन। सहज वित्तीय पहुँचको प्रब्लम छ होइन, र उत्पादनमुखी उद्योगलाई प्राथमिकता दिएको छैन। यहाँ राष्ट्र ब्याङ्कबाट पनि उहाँ हुनुहुन्छ होइन। जस्तो गरेर हामीले ब्याङ्कको ब्याजदरको कुरा गर्दाखेरि पनि हामीले भनिरहेछौँ कि ट्रेडिङ र म्यानुफ्याक्चरिङलाई चाहिँ डिफ्रेन्ट रूपले हेरिदिनुहोस्, किनभने ट्रेडिङ र म्यानुफ्याक्चरिङ भनेको एउटै होइन। म्यानुफ्याक्चरिङ भनेको चाहिँ सबभन्दा धेरै रोजगारी उत्पादन, रोजगारी दिने ऊ हो, इन्डस्ट्री हो भनेर भन्दा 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 यति वर्षपछि राष्ट्र ब्याङ्कले एउटा नयाँ नोटिस पनि निकालिदिनु भयो र नेपालमै डोमेस्टिक प्रोडक्सन गर्ने इन्डस्ट्रिजहरूको लागि चाहिँ इन्ट्रेस्ट रेट यति भनेर होइन, एउटा बेस रेट भन्मा अलिकति मात्रै 0.5% मात्रै गरेर भनेर लेटर लेख्नुभयो। तर त्यो चिठी आएको 2.5 महिना भइसक्यो, त्यो कार्यान्वयन अझ पनि भएको छैन। हामी अहिले पनि त्यही ब्याङ्कतिरको तिरिरहेछौँ होइन। त्यसले गर्दाखेरि यो नीतिहरू केही पनि स्पष्ट नै भएन, त्यसले गर्दा कसरी व्यापार गर्ने होइन। यसै पनि बिजनेस गर्नुको लागि नेपालमा एकदमै गाह्रो अवस्था छ, एउटा हामी ल्यान्डलक्ड कन्ट्री भएको भएर। र तर अब हामी होमिसकेका छौँ, बिजनेस गरिरहेका छौँ, त्यस्तोको लागि चाहिँ अलिकति यो स्थिति, यो स्थिर र स्पष्ट नीति नभइकन चाहिँ अगाडि बढ्न धेरै नै गाह्रो छ भन्न चाहन्छु।
Thank you Vidushi ma'am. म सुजेश सरतर्फ जान चाहन्छु। बैंकर र व्यवसायीबीच एकअर्का पारस्परिक सम्बन्ध हुनुपर्ने हो, एकअर्काको सफलताको सारथी बन्नुपर्ने हो। तर पछिल्लो समय जुन कालको परिस्थिति निर्माण भइरहेको छ, व्यवसायीले बैंकरलाई गाली गर्ने, सराप्ने, र व्यवसायीले बैंकरलाई सराप्ने, व्यवसायीले बैंकरलाई सराप्ने खालको सिचुएसन क्रिएट भइरहेको छ। यो सिचुएसन कसरी सिर्जना भयो? यसमा ल्याकिङ कसको भयो? हामी अब कसरी अगाडि बढ्नुपर्छ? कृपया।
धन्यवाद। नमस्कार यहाँहरू सबैलाई। I think यो हामी सबैले के बुझ्नुपर्छ भने व्यवसाय र ब्याङ्कर दुइटै चाहिँ एक अर्काका सपोर्टका पिलर्सहरू हुन्, होइन? मैले आफैले मेरै करियरमा धेरै अगाडि, आजको 20-25 वर्ष अगाडि 25 लाख रुपियाँ कर्जाबाट सुरु गरेका कतिपय मेरा ग्राहकहरू आजको दिनमा अरब अरबको लोन लिएर चाहिँ विभिन्न फ्याक्ट्रिजहरू, विभिन्न बिजनेसहरू गर्न चाहिँ पूर्ण रूपमा आउनुभएका कथाहरू पनि छन्। सो यी सक्सेस स्टोरिजहरूलाई हामीले अगाडि लिएर जाने हो भने लट अफ नेगेटिभ स्टोरिज हुनसक्छ, हरेक ठाउँमा चाहिँ त्यस्ता कामहरू हुन सक्छन्। तर हामीले के विचार गर्नुपर्छ भने ब्याङ्क वित्तीय संस्थाको सहयोग बिना कुनै पनि व्यवसाय अगाडि बढाउन सकिँदैन, होइन? तपाईँको प्रमोटरले राख्ने भनेको आफ्नो इक्विटी हो र डेटको लागि, डेट फाइनेन्सिङको लागि ब्याङ्क वित्तीय संस्था चाहिन्छ नै। त्यो ब्याङ्क वित्तीय संस्था त्यो डेटको सपोर्टमा अगाडि बढ्दाखेरि जुन किसिमको चाहिँ बिजनेस स्केल गर्न सकिन्छ, इन्डस्ट्री स्केल गर्न सकिन्छ, एक्सपेन्सन गर्न सकिन्छ, होइन? त्यो एङ्गलबाट हामीले हेर्दाखेरि चाहिँ हामी एक अर्काका पूरक हौँ भन्ने हिसाबले नै चाहिँ काम गर्नुपर्छ। अब अलिकति यो रिसेन्टली लास्ट 1-2 हप्तामा मात्रै हामीले यो गाली गलौजका कुराहरू, हाम्रा ब्याङ्क वित्तीय संस्थाका साथीहरू अलिकति कलेक्सन रिकभरिजमा जाँदाखेरि चाहिँ अट्याक गर्ने कुराहरू पनि आइरहेछन्। त्यो अभियसली हाम्रो बरोवरहरूले पनि के बुझ्नुपर्छ भने त्यस्ता एक्टिभिटिजहरू कन्टिन्यू भयो भने अभियसली ती एरियाजहरूमा ब्याङ्क वित्तीय संस्था जान रुचाउँदैनन्। हामी कहाँ भएको पैसा हाम्रो प्रमोटरको र हाम्रो होइन, यो पब्लिकको पैसा हो र our priority should be safeguarding that depositors money, त्यो हामीले बुझ्नुपर्छ। अर्को परिप्रेक्ष्य के पनि छ भने यस्तै भएर जाने हो भने कुनै एरियामा ब्याङ्कले लेन्डिङ कार्यहरू नगर्ने, कुनै क्षेत्रमा नगर्ने कार्यहरू पनि हुनसक्छ, जुन हाम्रो इकोनोमीको लागि चाहिँ लङ टर्ममा गएर चाहिँ घातक साबित हुनसक्छ भन्ने ठान्छु म। त्यसैले यो दुवै पक्षले अन्डरस्ट्यान्ड गर्नुपर्छ। ब्याङ्कहरूले पनि यो बुझ्नु पऱ्यो कि इकोनोमी अहिले कठिन परिस्थितिमा छ र त्यो कठिन परिस्थितिमा हामीले रिकभरीका कामहरू अगाडि बढाएर मात्रै पनि सल्युसन नआउन सक्छ। त्यसमा अभियसली हाम्रो रेगुलेटर सरहरूले पनि कतिपय लिवेजहरू त्यहाँ दिनुभएको छ, हेरिरहनु भएको छ, होइन? सो यो समष्टिगत रूपमा हामी सबैले एकैचोटि काम गऱ्यौँ भने यसका कतिपय सल्युसन्सहरू निस्किन्छ जस्तो मलाई लाग्छ sir.
Thank you Sujit sir. म अब सुलभ सरतर्फ जान चाहन्छु। आइएनजी ग्रुपको लिड गरिरहनु भएको छ। अहिले पछिल्लो समयमा धेरै क्षेत्रमा निराशाको कुरा हुन्छ, अलिकति व्यवसाय खस्कियो भन्ने खालको गुनासो अधिकांश व्यवसायको पनि सुनिन्छ। तर हामी सुलभ सरको नेतृत्व गरेका विभिन्न कलेजहरू, स्कुलहरूमा ती IT कम्पनीमा प्रवेश गर्यो भने एक खालको भिड हुन्छ, विद्यार्थीको आकर्षण हुन्छ। त्यसको नेतृत्व उहाँले गरिरहनु भएको छ। यो विदेश पलायन भए युवाहरू, विद्यार्थी विदेश पलायन भए भन्ने खालको गुनासो आइरहँदा तपाईँले नेतृत्व गरेका ती कलेजहरू, ती स्कुलहरू, ती IT कम्पनीहरूमा युवाहरूको भिड छ। कसरी मनोभावना जित्नु पर्दो रहेछ युवाहरूको? प्लिज।
हस्, thank you very much. नमस्ते मन्त्रीज्यू, सब लगायत सम्पूर्ण गेस्टहरू। त्यो तारा जुन खसाल्ने काम के पनि गरेका छैनौँ हामीले। एज एन एजुकेसनिस्ट शिक्षामा जे गर्नुपर्ने हो त्यति मात्रै गरेका छौँ, त्यति गर्दा पनि हुँदो रहेछ। अब क्वेसन के उठ्यो भन्दा के अरूले गरेका छैनन् त, अधिकांशले गरेका छैनन् त? मेरो व्यक्तिगत भनाइ हो यो, थिए 30 वर्ष अगाडि गरेका थिए, धान्ने गरी गरेका थिए। 30 वर्ष अगाडि र आज संसार कहाँ पुगिसक्यो, टेक्नोलोजीले कसरी ड्राइभ गरिसक्यो, आर्टिफिसियल इन्टेलिजेन्सले कसरी संसार हल्लाउन थालिसक्यो भनेदेखि आइएनजीको इन्स्टिट्युसन्सहरूमा भिड लाग्नुको कारण के हो त भन्दाखेरि हरेक वर्ष 15%को हिसाबले ग्रोथ हुनुको कारण के हो त भन्दा हामीले समयलाई बुझ्यौँ, समयअनुसार परिमार्जन गर्न थाल्यौँ। आजभन्दा 30 वर्ष अगाडिको मनोभावना लिएर, आजभन्दा 30 वर्ष अगाडिको त्यो एक्सपर्ट्सहरू लिएर अगाडि बढ्ने हो भनेदेखि भिड लाग्दैन, युवाहरू पलायन हुन्छन् नै। हामीले के गर्यौँ भन्दाखेरि जाँचमा नम्बर ल्याउनको लागि पढाएनौँ, पढेको कुरा लागू हुनुपर्छ र इन्डस्ट्रीमा गएर काम गर्नुपर्छ भन्ने त्यो पेडागोजीले पढायौँ हामी। हामी अहम भएनौँ, शिक्षामा लाग्ने कुरामा हामी कहिले पनि अहम भएनौँ कि म जति जान्ने कोही पनि छैन, मेरो 25 वर्षको एक्सपिरियन्स छ, मेरो 30 वर्षको एक्सपिरियन्स छ, मेरो 40 वर्षको एक्सपिरियन्स छ, मैले भनेको तैँले मान्नै पर्छ, हामीले कहिले पनि भनेनौँ।
आजको युगमा, आजको जुन जेनजी भनेर एकदम पपुलर वर्ड भएको छ, आजको युवाहरू के खोज्छ भन्दाखेरि उनीहरूले टिचरभन्दा पनि फेसिलिटेटर खोजेको छ। हामी फेसिलिटेटर भइदिएका छौँ। र स्कुल कलेज जाँदाखेरि हामीले एउटा सर्वे गऱ्यौँ विद्यार्थीहरूलाई, शुक्रबार रमाइलो लाग्छ कि आइतबार रमाइलो लाग्छ? यो 7 वर्ष अगाडि हामीले सर्वे गर्दाखेरि 80%ले शुक्रबार रमाइलो लाग्छ। किन? भोलि बिदा छ, स्कुल कलेज आउनु पर्दैन। हामीले एउटा एकदमै त्यो अपत्यारिलो टार्गेट राख्यौँ, यसलाई फ्लिप गरौँ। हाम्रो आज सर्वेले हरेक इन्स्टिट्युसनको सर्वेमा के भन्छ भन्दा सन्डे is more fun, किनभने एक हप्तासम्म म स्कुलमा ह्याङआउट गर्न सक्छु, त्यहाँ हाई स्पिड इन्टरनेट छ, त्यहाँ फन लभिङ इन्भाइरोमेन्ट छ, त्यहाँ मजाले पढ्न पाइन्छ भनेर 80% अहिले they love Sunday. भनेको स्कुल कलेजेसहरू जेल जस्तो बनाएको छैनौँ हामीले। त्यहाँभित्र छिर्दाखेरि सफोकेसन हुँदैन, खाना खानलाई बासी खानेकुरा खानु पर्दैन, रेस्टुरेन्टको जस्तो क्वार्टर अफ the प्राइसमा त्यहाँभित्र खान पाइन्छ। भनेको समग्रमा एक लाइनमा भन्दाखेरि आजको युवाले खुसी हुन चाहेका छन्, सफल हुन चाहेका छन्। हामीले उनीहरूलाई खुसी राखेका छौँ र सफल बनाएका छौँ। हामीले गरेको त्यति मात्रै हो, धेरै त्यो जुन तारा झार्ने काम गरेका छैनौँ हामीले।
Thank you, thank you Sulabh sir. म प्रकाश सर, तपाईँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ, लामो समय राष्ट्र ब्याङ्कमा नीति निर्माणको काममा काम गर्नुभयो, एक खालको बैङ्कसँग पनि अट्याच हुनुभयो। अधिकांशको गुनासो छ, मैले अघि पनि अलिकति पूरक विषयमा कुरा राखेँ, देश बनेन, विकास निर्माण भएन भन्ने खालको गुनासो छ। आम व्यवसाय पनि मनोबल खस्कियो, लगानीमा मैत्री वातावरण भएन भन्ने गुनासो गर्नुहुन्छ। तपाईँ अहिले नीति तर्जुमा गर्ने ठाउँमा हुनुहुन्छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष लिडिङ गर्नुभएको छ। हामीले अहिले सरकारी उच्च अधिकारी भएर काम गरेको मान्छे भोलि अवकाश हुँदै गर्दा पछिल्लो दिनदेखि देश बनेन भनेर सरकारी अधिकारी अथवा सरकारले नै सराप्ने काम हुन्छ। तपाईँ नीति तर्जुमा गर्ने ठाउँमा हुनुहुन्छ, हामीले सही नीति तर्जुमा गर्न सकेनौँ कि, सरकारलाई सही सल्लाह दिन सकेनौँ कि काम गर्नेहरूले काम गर्न सकेनन्? कृपया।
धन्यवाद सन्तोषजी। विकास न्युजलाई विकास बहस गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। अर्थमन्त्रीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण विद्वत वर्गलाई नमस्कार छ। अब विकास यो रिलेटिभ कुरो पनि हो, कोसँग तुलना गर्ने, नभएको पनि होइन। हामी यदि पछाडि फर्केर हेर्ने हो भने, तर भयो भनेर सन्तोष मान्नुपर्ने स्थिति पनि होइन। हाम्रो गति चाहिँ कमजोर छ। हाम्रो अपेक्षा गरे अनुसार, हाम्रो आवश्यकता अनुसार हाम्रो कम छ। अघि दुईवटा डाक्टर साहबहरूले पेस गर्नुभयो होइन, हामी धेरै पछाडि नै छौँ होइन। विगत फर्क्यो भने अगाडि केही बढिया छौँ, तर कछुवाको गतिमा छ, हामीले धेरै गर्नुपर्नेछ। अब हामीले प्रयास राम्रो गर्न नखोजे पनि होइन। हामीले 2013 सालदेखि नै योजनाबद्ध विकासको प्रयास नभएको पनि होइन। अहिले 16औँ योजना कार्यान्वयनमा छ र धेरै बाहिर भएका कार्यहरूलाई नक्कल गर्न नखोजिया पनि होइन। विभिन्न किसिमका सरकारले हस्तक्षेप गर्नेदेखि लिएर बजार अर्थतन्त्रका बजार मैत्री नीतिहरू पनि लिँदै आएका छौँ। अनि नीति नराम्रै भएका भनेर पनि भन्न नसकिएला, पर्फेक्ट नभए पनि नीतिहरू पनि आफैमा छन्। हामी योजना डकुमेन्ट हेऱ्यौँ भने, सरकारको बजेट हेऱ्यौँ भने, थुप्रै रणनीतिहरू हेऱ्यौँ भने नभएका पनि होइनन्। मैले देखेको कमजोरी चाहिँ अलिकति कार्यान्वयन पक्षमा अलि हामी कमजोर छौँ। त्यो कार्यान्वयन पक्षको सन्दर्भमा कस्तो छ भने कार्यान्वयन कसले गर्ने, के गर्ने भन्ने विषयमा अहिले डाक्टर साहबहरूले भने जस्तै करिब करिब स्पष्टता छ के गर्ने भन्ने, तर कसले कसरी गर्ने भन्ने विषयमा त्यो चाहिँ अलिक कन्फ्युजन। कसले हात मैला बनाउने, सबैले सुकिलो हात बनाउन चाहन्छ, मैला कसले गर्ने, त्यसमा चाहिँ एक किसिमको दुविधा छ। काम कसले गर्ने, माथिबाट धेरै निर्देशनहरू हुन्छ, अपेक्षाहरू हुन्छ, तर गर्ने जुन ग्राउन्ड लेभलमा हो, इभन सरकारी संयन्त्रको ग्राउन्ड लेभलमा जुन पब्लिकसँग टच हुन्छ, उसको क्यापासिटी, मोटिभेसनका कुराहरू छन्। अघि निर्माण व्यवसायको कुरा गर्नुभयो, ग्राउन्डमा गएर गर्ने निर्माण व्यवसायले छ, त्यो निर्माण व्यवसायको क्यापासिटीका कुराहरू छन्, उनीहरूको आफ्ना समस्याका कुराहरू पनि छन्। ती धेरै हाम्रो कार्यान्वयन पक्षमा एक किसिमको अलिकति कमजोरी र अलिकति सेयर्ड भिजन भएको छैन। धेरै चाहिँ हामी अलिकति दुविधाग्रस्त हुने, कसले कसले जिम्मेवारी पन्छाउने प्रवृत्तिहरू पनि छ। त्यो मैले अलिक कमजोरी देखिरहेको छु। र होइन, अब हामी भन्छौँ गर्दैनौँ। र अर्को एकदम इन्स्टेबिलिटी त छँदैछ, हामी देखिरहेछौँ। पोलिटिकल इन्स्टेबिलिटी त पछिल्लो होइन, अब 30-40 वर्षकै पिरियडमा हामीले एक पछि एक अर्को परिवर्तन देखिरहेछौँ, राजनीतिमा नयाँ नयाँ प्रयोग भइरहेछ। त्यो सँगसँगै पोलिटिकल मात्रै होइन, म नजिकबाट सरकारी संयन्त्रमा काम गर्दै हेर्दाखेरि यो ब्युरोक्रेटिक इन्स्टेबिलिटी पनि त्यत्तिकै छ। अझ पछिल्लो समय अझ बढाएको छ। यहाँ सिनियर ब्युरोक्रेट सरहरू हुनुहुन्छ होइन, मैले कई ठाउँ भन्ने पनि गरिरहेको छु। गएको वर्ष 12-13 महिना योजना आयोगको सदस्य हुँदा 4 जना सहसचिवसँग काम गरेँ, 3 जना सचिवसँग काम गर्नुपर्ने स्थिति आयो। सबै ठाउँ मैले छलफल गर्दै हेर्दाखेरि एक किसिमको त्यो इन्स्टेबिलिटी छ, त्यसले गर्दा क्यापासिटी बन्न नसक्ने होइन, इन्स्टिट्युसनल मेमोरी बन्न नसक्ने। अर्कोतिर हाम्रो कानुनी केही जटिलताहरू छन्, नीतिभन्दा पनि गएर कानुनी जटिलता, कार्यविधिमा जटिलताहरू छन्। आज पनि हामी एनपिसीमा एउटा छलफल गरिरहेका थियौँ, यो अहिलेको स्मार्ट ड्राइभिङ लाइसेन्सको जुन इस्यु छ, सरोकारवाला निकायहरू बोलाएर के भएको कसरी हो भन्दाखेरि कति कसरी अल्झिरहेछ भन्दा यो पार्लियामेन्टले गतिलो कानुन बनाइदिनु पर्ने कानुन चाहिँ त्यो होइन, धेरै जसो पार्लियामेन्टेरियनहरू विकासतर्फ जोड भयो, पिट्टी विकासतर्फ, अनि त्यसले गर्दा कानुनमा कमजोरी भइदिने, त्यसले चाहिँ अनि बाँध्दै जाने, बाँध्दै गइसकेपछि त्यही कानुनलाई देखाएर पन्छिन मिल्ने। म एउटा उदाहरण दिन्छु, त्यही सवारी चालकको संविधानले प्रदेशलाई दिएको छ, प्रदेशको कार्यक्षेत्रभित्र दिएको छ होइन, त्यो चाहिँ संविधान आएको 72 सालमा, 81 सालमा आएको सुरक्षण मुद्रण केन्द्रले के भनेको रहेछ भने ड्राइभिङ लाइसेन्स छाप्ने काम तेरो हो भनेर। अब कन्ट्राडिक्सन भयो होइन, प्रदेशले मेसिन किनेर पनि हल्ट भएको रहेछ अहिले बुझ्दै जाँदाखेरि होइन, गर्न खोज्दा पनि हल्ट भएको छ। सुरक्षण मुद्रण केन्द्रले भर्खर थालेको छ, उसको फेरि आफ्नै कथा छ, उसले 20-25% रिटर्न दिन सक्छु, मेरो यस्तो राम्रो बिजनेस छ, 2 अरबको कारोबार गर्छु भन्छ, केही करोड पैसा नभएर अल्झिया छ। अनि बजारमा जानु, यत्रो लिक्विडिटी छ, बजारमा जाउँ नि त भन्दा फेरि अब जो सरकारी इन्स्टिट्युसन छ बजारमा गएर जान सकिरहेको हुँदैन। अनि त्यो एक अचम्मको कन्ट्राडिक्सनमा छ। 6 लाख के अरे त्यो ड्राइभिङ लाइसेन्सको पहिला आएर बसेको रहेछ, अस्ति मेसिन जल्यो, त्यो छाप्ने काम ठप्प छ। अनि त्यो हिसाबले विभिन्न ठाउँमा होइन समस्या समस्याको जालोमा यसरी फँसिएको छ कि कहाँबाट त्यो ब्रेक गर्ने हो भन्ने कुराहरू हुँदो रहेछ। चाहँदा चाहँदै पनि कतिपय उसमा हाम्रा कार्यविधि कानुनहरू एक्लै आपसमा होइन जेलिँदै अनि रोक्दै जाने, जसले गर्दाखेरि बाहिरबाट हेर्दा के गर्ने भन्ने एकदमै सरल हुने, तर भित्रबाट गर्दाखेरि एक्लै आपसमा एक्लै अर्कालाई देखाउन मिल्ने कन्ट्राडिक्सनका कुराहरू धेरै हुने रहेछन्। मैले यति राखेँ सुरुमा।
Thank you, thank you Prakash sir. म फेरि पनि अञ्जन सरतर्फ जान चाहेँ। म विभिन्न हामी अब एकपछि विकास नायक अवार्डको समारोह पनि गर्दैछौँ, विभिन्न विकास नायकहरूसँग अन्तर्क्रिया गरिरहँदाखेरि पक्कै पनि देशमा काम भइरहेको छ, देशमा रचनात्मक काम पनि भइरहेको छ, यो देशमा समाजमा प्यासिभ रूपमा म्यासिभ काम गर्नेहरू पनि छन्, तर त्यो सञ्चार सन्देश प्रवाह हामीले गर्न सकेनौँ कि निजी क्षेत्रले अहिले त्यस्ता काम गरेका पात्रलाई है मनोबल खस्काउनु हुँदैन, मनोबल उच्च पार्नुपर्छ, काम गर्नुपर्छ भन्ने खालको सकारात्मक सन्देश प्रवाह गर्ने काम कतिको गरिएको छ। अहिले हामीले जुन जेनजी आन्दोलन भयो त्यसपछि उनीहरूलाई उत्प्रेरणा जगाउने काम के के गरिरहेछौँ र अब निजी क्षेत्रले सरकारले यो खालको नीतिगत सहजता गर्यो भने हामी यो खालको काम गर्न सक्छौँ भन्ने खालको के प्लानिङ गर्दै हुनुहुन्छ, के अपेक्षा छ सरकारबाट तपाईँको?
अब अहिले मैले स्थिरताकै कुरा गरिरहेको थिएँ। सबभन्दा पहिलो कुरो त राजनैतिक स्थिरताको कुरा नै होइन। पहिलो कुरा त चाहिँ नि समयमा चुनाव निर्वाचन होस् होइन, फेरि राजनैतिक चाहिँ नि स्थिरता चाहिँ नि कायम होस्, त्यसले गर्दा सबै स्थिरताहरू अगाडि बढोस्। सरकारले त्यो पहल गरिराखेको छ, माननीय मन्त्रीज्यू यहीँ अगाडि हुनुहुन्छ होइन। अब एउटा कुरा चाहिँ के भने नि, अर्को चाहिँ नि यो निजी क्षेत्रलाई चाहिँ सबभन्दा पहिला कुरा चाहिँ नि हेर्ने बुझ्ने सोच्ने दृष्टिकोण चाहिँ नि यो परिवर्तन चाहिँ भएको छैन। अब नयाँ अहिले जेनजीको आन्दोलनपछि नयाँ सोचका साथ मुलुक अगाडि बढ्ने भनेको छ। म अलिकति प्रसङ्ग जोड्दै ल्याउन खोजेको हो है यो कुराहरू, अहिले छुटेको कुरामा को हिसाबले चाहिँ नि। र कस्तो भने नि निजी क्षेत्रलाई विभिन्न किसिममा आरोपहरू पनि लगाइन्छ, प्रत्यारोपहरू पनि लाउने किसिमको कुराहरू चाहिँ परिस्थितिहरू छ। अहिले मेरो मित्र भनौँ न विश्वासजीले भन्नुभएको थियो inefficiency move towards private sector पनि भन्नुभयो। भन्दाखेरि अब गर्ने प्राइभेट सेक्टरले हो, प्राइभेट सेक्टरको कमजोरी छ भन्ने किसिममा कुरा आएछ, निश्चय पनि कमजोरी छ भने हामी सच्याउन तयार छौँ। र प्राइभेट सेक्टरले चाहिँ नि एउटा चाहिँ नि एउटै मात्र सेक्टरमा मात्र लगानी गर्यो भन्ने कुरा छ। जस्तै चाहिँ नि नाफाको लागि चाहिँ नि अहिले उहाँले एउटा भन्नु दुई तिनवटा पोइन्ट भन्नुभएको थियो, कामको लागि चाहिँ विदेशै जानुपर्ने, के अरे उपभोगको लागि विदेशबाटै वस्तु ल्याउनु पर्ने र चाहिँ नि के अरे उसको लागि चाहिँ नि के अरे क्यापिटल फर्मेसनको लागि जग्गामै लगानी गरेर मात्र नाफा कमाउनु पर्ने भन्ने जस्तो भाष्य भएको छ भनेर पनि त्यो पनि प्राइभेट सेक्टरतिर नै इन्डिकेट भएको हो कि। तर टोटालिटीमा यी कुराहरू कहाँबाट भएको त भन्ने भन्दा नीतिगत कुराहरूको होइन। नीतिमा अहिले पनि के कुराहरू आयो, विदुषीजीले पनि भन्नुभएको छ होइन। नीतिगत सबभन्दा पहिला कुरा नीति छ, नीतिगत स्पष्टता छैन, निरन्तरता छैन, त्यसको व्याख्या अपव्याख्या छ। त्यो नीतिहरूमा हेऱ्यो भने त्यो कमा उहरू गरेर चाहिँ नि तपाईँको चाहिँ नि विभिन्न किसिममा आफ्नै किसिममा व्याख्याहरू भइरहेको अवस्थाहरू छ। र राज्यले अब भन्दाखेरि कस्तो भने नि, हुन त अब विगतको राज्य भन्नुपर्ने हुन्छ होला सायद, जेनजी आन्दोलनपछि अब नयाँ सरकार आउने भनेको छ, अहिले त निर्वाचन चुनावी सरकार छ होइन। जस्तो भनौँ न इक्जाम्पल म दिन्छु, आज म मात्रै त्यो नाटाको चाहिँ कार्यक्रममा थिएँ, त्यहाँ के कुरा आयो भने नि त्यहाँ साथीहरूले कुरा निकाल्दै हुनुहुन्थ्यो, बजेटमा चाहिँ नि पर्यटन उद्योगलाई चाहिँ नि तपाईँको के अरे के भन्छ उद्योग सरह मान्यता दिने भन्यो बजेटले भन्यो, पर्यटन उद्योग होटल उद्योगलाई, तर त्यो कार्यान्वयन आज पनि भएको छैन, बजेटले बोल्यो। त्यस्तै चाहिँ अरू पर्यटन उद्योगहरूले पनि मागिरहेको छ, किन माग्यो त भन्ने कुरामा चाहिँ नि त्यो कुरामा पनि क्ल्यारिटी नभएको अवस्था छ, कन्फ्युजन छ त्यहाँ। किनभने टुरिज्म सेक्टरको कन्ट्रिब्युसन कति हुन त है विश्वासजीले हाइड्रो पावर र टुरिज्मकोबाट कन्ट्रिब्युसनबाट कति धेरै आउने हो र भन्ने किसिममा पनि उहाँले एउटा डेटासहित नै प्रस्तुत पनि गर्नुभयो। त्यसमा चाहिँ हामी मेरो विचारमा अझै बसेर छलफल गर्नुपर्छ जस्तो पनि मलाई लाग्छ होइन। तर चाहिँ के भने नि यो निजी क्षेत्रप्रति हेर्ने बुझ्ने सोच्ने दृष्टिकोण नीतिगत छ नि कुराले गर्दाखेरि हामी चाहिँ नि पछाडि परिरहेको अवस्थाहरू हो। र अर्को कुरा म इक्जाम्पल दिन्छु, एउटा औद्योगिक क्षेत्रको अहिले इक्जाम्पल दिन्छु। पछिल्लो केस आएछ, मान्य मन्त्रीज्यूलाई पनि सायद जानकारी आइसकेछ होला। औद्योगिक क्षेत्रमा भाडा घटाउने भन्ने कुरा भयो, 50% चाहिँ छुट दिने भन्ने भयो, त्यो औद्योगिक क्षेत्रले त्यसमा चाहिँ नि सुन्नु नसुन्नु गरेर आएको छ होइन। अर्को कुरा औद्योगिक क्षेत्रले त्योभन्दा ठुलो नयाँ काम गरेको छ, के भने नि कसैले आजभन्दा 30 वर्ष 40 वर्ष अगाडि चाहिँ औद्योगिक क्षेत्रभित्र भएको जमिनमा आफ्नो उद्योगलाई चाहिँ नि औद्योगिक क्षेत्रले पानी उपलब्ध गराउन नसके बोरिङ गरेको छ, त्यो बोरिङमा अब चाहिँ नि ल्याएर ऊ चाहिँ मिटर लगाएर पैसा लिन्छु भनिरहेछ। त्यस्तै तपाईँको चाहिँ नि औद्योगिक क्षेत्रको छानामा अहिले चाहिँ सोलर लगाएर बत्ती चाहिँ नि गर्छु भनेर भन्दाखेरि सोलर यदि तपाईँलाई लगायो भने तपाईँलाई मिटर जडान गरिदिन्छु भनिरहेछ। भन्दा इफिसियन्ट अनि स्टिम बोइलरलाई चाहिँ नि तपाईँको चाहिँ कोजेन राखेर चाहिँ हामी चाहिँ बत्ती निकाल्छु भनेर भन्दाखेरि ती उद्योगहरूलाई चाहिँ अहिले चाहिँ कि तपाईँले त्यसो विद्युत निकाल्नुभयो भने हामी चाहिँ नि के भन्छ, हामी के भन्छ मिटर जडान गर्छु भनेर भनिरहेछ। भन्दाखेरि नीति कहाँ छ, सोच कहाँ छ, यो कुराहरू हो कि। त्यस कारणले गर्दाखेरि निजी क्षेत्र चाहिँ नि पछाडि खस्कँदै गयो।
सरलाई एउटा पूरक प्रश्न, पूरक प्रश्न गरेँ मैले यहीँनिर।
अब तपाईँको प्रश्नमा आउँछ।
हामी व्यवसाय राम्रो हुनको लागि जनशक्ति, पुँजी, प्रविधि, प्रतिस्पर्धा हुनुपर्छ भन्छौँ। यो विश्व बजारको नियम हो, सिद्धान्त हो। तर नेपालमा पुँजी, प्रविधि, प्रतिस्पर्धा सँगसँगै पहुँच पनि एकदमै आवश्यक हुन्छ भन्छन्। तपाईँले कतिको फेस गर्नुभएको छ सर्टकटमा प्लिज?
अब यस्तो हो, हेर्नुहोस् सुन्नु, अब यो पहुँचले नै मान्छेहरू कोही चाहिँ नि प्रोग्रेस गरेर आएको अवस्थाहरू पनि छ, तर चाहिँ नि त्यो चाहिँ नि कतिजनाले गरे त, सबैले गरे होइनन्। थुप्रै चाहिँ नि यहीँ हलमा हुनुहुन्छ होला, थुप्रैले प्रगति गर्नुभएको छ। अहिले हाम्रो के अरे साथीले भन्नुभयो नि, ब्याङ्कर साथीले भन्नुभयो नि, उहाँले चाहिँ 25 लाख रुपियाँ ऋण दिएको आज अरब ऋण लिने दिएर धेरै ठुल्ठुलो उद्योग चलाउने चाहिँ सक्षम भएको छ भनेर भनेको छ नि। उहाँहरू सबै पहुँचले आए त प्रश्न छ नि। त्यस हुनाले हो यो सम्मिश्रण चाहिन्छ निश्चय पनि। अब आशीर्वाद चाहिने होला कहीँ न कहीँ। अब म त भगवान्को आशीर्वाद लिने मान्छे हो, त्यस हुनाले मलाई चाहिँ नि कुनै त्यो पहुँचको लागि म चाहिँ नि त्यसरी हिँड्ने मान्छे होइन, म त स्पष्ट रूपमा कुरा राख्न सक्छु होइन कुरा। त्यस हुनाले अरू थुप्रै छ त्यहाँ जसलाई चाहिँ पहुँच चाहिँदैन जस्तो मलाई लाग्छ होइन। र तपाईँको मेन कुराको प्रश्नको कुरामा निजी क्षेत्रको चाहिँ नि जुन छ अनुभवहरू, निजी क्षेत्रले गरेको चाहिँ कार्यहरूलाई चाहिँ अलिकति प्रचार प्रसार गर्न सकिएन कि भन्ने कुरामा चाहिँ नि म कसरी भन्छु भने नि, निजी क्षेत्रलाई छ नि यहाँ चाहिँ नि एउटा विभिन्न कालखण्डमा नेपालमा भएको राजनैतिक परिवर्तनमा जहिले पनि चाहिँ नि के भन्छ अपव्याख्या गरेर नै गरियो के। त्यस हुनाले त्यसलाई एउटा चाहिँ नि छ नि तलै राख्ने, थिचोमिचो नै गर्ने किसिममा गरेको हो कि जस्तो लाग्छ। सानोमा सुन्थेँ पञ्चायतकालमा पनि यो कालाबजारिया यस्ता यस्ता भन्ने कुरा विभिन्न चाहिँ नि के अरे व्याख्या नामहरू दिन्थे, उपनामहरू दिने चाहिँ गरेको चलन हामी सानैदेखि सुनेर आएको होइन। त्यस हुनाले र अहिले पनि त्यो किसिमको चाहिँ नि उस चाहिँ छ के।
त्यस हुनाले कसो भने हामीले के भनिरहेछौँ भने नि सबभन्दा कुरा निजी क्षेत्रप्रति हेर्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोण, सोच्ने दृष्टिकोण परिवर्तन। अर्को राज्यलाई के अनुरोध भने भोलिको दिनमा चाहिँ जस्तो छ नि तपाईँले अलिकति प्रचार प्रसार गर्नुभयो पर्यो भन्ने कुराहरूको अवस्थामा कुरा गर्दाखेरि चाहिँ नि अब चाहिँ जस्तो हिजोको दिनमा तपाईँको स्कुलमा पढाउँदाखेरि नेपालीमा पढाउँदाखेरि भनौँ, नेपालीमा अथवा इङ्ग्लिसकै विषयहरूमा पढाउँदाखेरि विदेशीको कविको अथवा भगवानको कसैको चाहिँ नि त्यहाँ उ हुन्थ्यो कि कथा हुन्थ्यो कि कविता हुन्थ्यो कि लेखहरू, त्यो मतलब सम्बन्धमा हामीले पढ्थ्यौँ भन्यो भने नेपालमा पनि अहिले त अचिभर्सहरू थुप्रै छन् त, बिजनेस सेक्टरबाट अचिभ गर्नेहरू, उहाँहरूको बारेमा पनि रोल मोडलको रूपमा चाहिँ नि पढाएर र चाहिँ नि अब चाहिँ नि व्यवसायमा कसरी अट्र्याक्ट गर्ने त भन्ने किसिममा चाहिँ नि एजुकेसनमा पनि अब जोडेर लानुपर्ने अवस्थाहरू छ। त्यसमा चाहिँ नि गर्नुपर्छ र निश्चय पनि। अनि उद्योग वाणिज्य महासङ्घले चाहिँ अहिले एउटा सोच बनाएको छ, निजी क्षेत्रप्रतिको जुन छ एउटा नकारात्मक भावनालाई छ नि सकारात्मकमा कसरी परिवर्तन गर्ने भनेर एउटा चाहिँ नि मिसनै क्याम्पेनै गर्ने किसिममा हामी अगाडि बढ्न लागेका छौँ।
Thank you Anjan sir. म फेरि बमबहादुर सरसँग जान्छु, हामीसँग धेरै टाइम छैन। विभिन्न ठाउँमा सकस भयो भन्छन्, अहिले बैंकर एक खालको सन्तासमा छन्। त्यो सन्तास के कारणले भने अहिले काम गर्दै गर्दा प्रहरीको हतगडी बैंकका सिओको हातमा लाग्न थालेको छ। त्यसमा राष्ट्र ब्याङ्कले पनि केही सहयोग पक्राउ गर्नुमा केही गलत देख्ने बित्तिकै ग्रिन सिग्नल दिन्छ। त्यो ग्रिन सिग्नल बैंकिङ प्रणालीमा तथानाम गर्ने समूहमाथि किन जाँदैन? कृपया।
ब्याङ्किङ समूहमा तथा
बैंकिङ समूहमा तथानाम गाली गर्ने, बैंकिङ प्रणालीमाथि नै धब्बा धज्जी उडाउने खालका समूहप्रति राष्ट्र ब्याङ्क किन एक्सन लिन चाहँदैन?
क्वेसन राम्रो छ, तर यो एकदम it's a big question यो हामी सबैको लागि। अहिले म यहाँ कार्यक्रममा पस्नुभन्दा अगाडि एनआइएमबी ब्याङ्कको दाङमा कतै कर्जा तिर्नु पऱ्यो भन्न जाने मान्छेलाई निर्घात कुटपिट गरियो भन्ने त्यहाँका कर्मचारीहरूले मलाई रिपोर्ट गर्नुभएको थियो। एकदम त्यो मान्छेको अहिले घाइते अवस्थामा भएको भन्ने छ। यस्ता किसिमका अस्ति ज्योति विकास ब्याङ्कको पनि कर्मचारीहरूमाथि कुटपिट भएको त भिडियो नै सार्वजनिक भयो। त्यस्ता किसिमका मानिसहरू जसले ब्याङ्कमा कार्यरत कर्मचारीहरू जो हाम्रै दाजुभाइ दिदीबहिनी छोराछोरी भाइ बहिनीहरू हुन्, तिनीहरू चाहिँ नै आफ्नो कामको सिलसिलामा जाँदाखेरि त्यसरी निर्घात कुटिने कुराको निर्क्योल अथवा उहाँहरूलाई समात्ने ओर्ने काम नेपाल राष्ट्र ब्याङ्ककोले गर्न सक्ने विषय होइन। म सकिहाल्छु है। यो चाहिँ सरकारलाई हामीहरूले जानकारी गराएका छौँ। गृहमन्त्रीज्यूसँग पनि गभर्नर साहबले कुरा गर्नुभएको छ, सायद अर्थमन्त्रीज्यूसँग कुरा पटक पटक भए पनि होला र त्यो पक्राउ पनि गरिएका छन् र चाहिँ नै यस्तो किसिमको कार्यहरू गर्नु हुँदैन भनेर हामीले आफ्नो विज्ञप्ति मार्फत जानकारी पनि गराएका छौँ। हामीहरू कस्तो हुन्छ भने इन्स्टिट्युसनको हिसाबले र हाम्रो स्वभावको हिसाबले पनि हामीहरू नम्र भाषामा नै हामीले विज्ञप्ति निकाल्ने, सुझाव दिने, त्यसपछि वित्तीय चेतना जगाउने, कर्जा चाहिँ नै जनताको डिपोजिटबाट प्रदान गरिएको हो। यो चाहिँ ब्याङ्कका अब हाम्रो लोकल भाषामा भन्यो भने साउजी भन्नुहुन्छ उहाँहरूले, साउजीहरूको पैसा होइन र चाहिँ जनताकै डिपोजिट सानसाना हाम्रो आमा बाहरूको पेन्सनको पैसा जम्मा गरिएको, यो लोन तिर्नुपर्छ भन्ने कुरा हामी बार बार भन्दै आएका छौँ सन्तोषजी। र यसलाई अब कसरी भन्ने कुरा प्रस्तुत गर्ने कुरा मात्र हो कि हामीमा एक किसिमको भावना भित्रैदेखि चाहिँ आउनुपर्ने छ भनेदेखि सम्पूर्ण जनतामा ब्याङ्कले कर्जा दिएपछि कर्जा चाहिँ उठाउँछ, उठाउनै पर्छ र एक किसिमको यो मुभमेन्ट गराउने, माइक्रो फाइनेन्समा मुभमेन्ट भयो, त्यसपछि ब्याङ्कमा पनि अहिले पटक पटक भइरहेछ। यसले हामीलाई अधोगतितिर लानुदेखि बाहेक केही पनि गर्दैन। ब्याङ्क वित्तीय संस्थाहरूको डिपोजिट जनताको डिपोजिट हो र सबैले मिलेर यसको चाहिँ हामीले भन्नै पर्ने हुन्छ कि यो यस्तो गर्न मिल्दैन। राष्ट्र ब्याङ्कले जुन काम गर्नुपर्ने हो त्यो काम गरेको छ।
Thank you Bam sir. म विदुषी म्यामतिर छोटो संक्षिप्त रूपमा बुझ्न चाहेँ। तपाईँ गोल्डन जुन गोल्ड स्टारको कार्यकारी निर्देशक हुनुहुन्छ, अन्तर्राष्ट्रिय बजारमा पनि तपाईँको पहुँच छ। नेपाली व्यवसायलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न कतिको सहज छ यो विषय, र अब आगामी दिनमा तपाईँहरू जस्तो उद्यमीलाई सहज रूपमा काम गर्नको लागि सरकारले के गर्न आवश्यक छ, संक्षिप्त रूपमा प्लिज।
नेपाली व्यवसायलाई अन्तर्राष्ट्रिय बजारमा व्यापार गर्नु पनि गाह्रो छ र नेपालमा व्यापार गर्नु पनि एकदम गाह्रो छ होइन, किनभने प्रोटेक्सन छैन हामीलाई गभर्मेन्टबाट।
मैले धेरै ठाउँमा भन्दै आइरहेको छु, यो चोरी पैठारीको बारेमा मैले धेरै ठाउँमा बोले तापनि त्यो अहिलेसम्म पनि नियन्त्रण भएको छैन। त्यसले गर्दा डोमेस्टिकमै नै हामीलाई गाह्रो छ। अब विदेशमा त झन् धेरै गाह्रो छ, किनभने हाम्रो प्रोडक्सन कस्ट एकदमै हाई छ, होइन? हामी एउटा ल्यान्डलक्ड कन्ट्री हो। र मटेरियल्सहरूको इम्पोर्ट गर्दाखेरि चाहिँ त्यसको कस्टम ड्युटीहरूको धेरै डिफ्रेन्ट छ र एउटा पुस्तिकामा एउटा कुरा लेखेको हुन्छ, लिएर आउँदाखेरि अर्को हुन्छ। जस्तो गरेर मसिनरीमा 1% भनेर लेखेको छ, तर लिएर आउँदाखेरि 5%सम्म तिराउँछ, होइन? त्यस्तो त्यस्तो प्रब्लमहरू छ। त्यसपछि हाम्रो यो ल्यान्डलक्ड कन्ट्री भएर बाटो बन्द हुने, कहिले पहिरो आउने, कहिले त्यसले गर्दाखेरि बाटो बन्द हुने हुन्छ। अनि त्यसपछि हामीलाई प्रतिस्पर्धा गर्नलाई यसै पनि गाह्रो छ, किनभने विदेशमा तपाईँको हुन्छ नि, प्रतिस्पर्धा गर्नको लागि त ग्लोबली नै तपाईँ कम्पिटेटिभ हुनु पर्यो। कम्पिटेटिभ हुनको लागि चाहिँ अघि पनि भन्नुभएको थियो, जस्तो हामीसँग इन्डिया साइडमा चाइना छ, त्यसले गर्दा त्यो यत्तिकै पनि गाह्रो छ। र त्यो गाह्रो हुँदा गर्दा गर्दै पनि हामीले, जस्तो मैले अहिले नीतिगत कुरा गरेँ, त्यो गर्दा गर्दै पनि हामीले एक्सपोर्ट गरिरहेकै रहेका छौँ। हामी चाहिँ 30औँ वर्षदेखि हाइएस्ट फुटवेयर एक्सपोर्टर भइरहेका छौँ र लास्ट इयर मात्रै चाहिँ हामीलाई एक्सपोर्ट गर्दा यति इन्सेन्टिभ दिने भनेर गभर्मेन्टबाट प्रमिस गरेको थियो, 8%सम्म एक्सपोर्ट इन्सेन्टिभ दिने भनेर। त्यही आधारमै हामीले चाहिँ काम गर्दै गयौँ। तर लास्टमा आएर चाहिँ होइन, तपाईँहरूले पाउनुहुन्न, किनभने सरकारसँग पैसा छैन भन्ने जस्तो कुरा भयो। त्यसले गर्दाखेरि यो नेपालमा पनि गाह्रो छ र बाहिर पनि एकदमै गाह्रो छ र सरकारले चाहिँ नीतिगत रूपमा चेन्ज नगरिकन देशमा म्यानुफ्याक्चरिङ चाहिँ राम्रो अगाडि बढ्न सक्दैन जस्तो लाग्छ।
Thank you, thank you ma'am. मैले संक्षिप्त रूपमा हाम्रो सुजित सरसँग बुझेँ। अघि पनि जोडेँ मैले, एउटा सर्वसाधारणले मैले बैङ्कबाट पैसै पाउँदैन, ऋण पाउँदैन भन्ने सक्ने गुनासो गर्छ, तर तपाईँहरूलाई पैसा कहाँ राखौँ भन्ने खालको सकस छ, राष्ट्र ब्याङ्कमा सहज सस्तो रूपमा राख्नुहुन्छ। यो खालको ग्याप, यो खालको खाडल कसरी सृजना भयो? यो खाडलको मिनिमाइज गर्न के काम गर्नुपर्छ?
I think अघि नै हामीले बुझिसकेका छौँ, होइन? इन्डस्ट्रीमा अहिले 900 billion to a trillion रुपिसको सरप्लस छ। त्यो सरप्लस एज अ ब्याङ्क हामी राम्रो प्रोजेक्ट, राम्रो ग्राहक खोजेर लेन्ड गर्न बसेकै छौँ। The crisis here is on the demand side, होइन? अब डिमान्ड सङ्कुचन हरेक ठाउँमा भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो सरप्लस एउटा एक किसिमको लिक्विडिटी ट्र्याप चाहिँ बजारमा आएको देखिन्छ। अघि गोचन सरको प्रेजेन्टेसनमा हामीले हेरिहाल्यौँ। सर्टन चिजहरू जुन हामीले इमिडिएटली गर्न सक्ने, जस्तै अब हाइड्रोको भयो अथवा टुरिज्मकै एरियाजहरूमा भयो, there are immense potentials within those sectors, होइन? जो चाहिँ हाम्रो कन्ट्रीको आजको दिनमा कम्पेरिटिभ एडभान्टेज भएका चिजहरू हुन्, होइन? त्यसमा अभियसली हामी लाग्नै पर्ने अवस्था छ। अस्ति भर्खर मात्रै म एउटा 285 मेगावाटको हाइड्रोको साइटमा गएको थिएँ। The outlay out there, त्यहाँको आउटले, त्यहाँको काम जुन भइरहेको छ, त्यहाँको जुन economic impact at the ground level छ, होइन, हामीलाई चाहिएको त्यही हो, होइन? अभियसली त्यसले हामीलाई पुरा पार नलाउला, तर आजको दिनमा जुन पैसाको एभाइलेबिलिटी छ र युज गर्न सक्ने अवस्थामा ठुलो ठुलो हाइड्रो पावर प्रोजेक्ट्सहरूमा पनि 25 अरब 30 अरबको जुन फाइनेन्सियल क्लोजर हुन थालेको छ, त्यो obviously will go a long way towards utilization of the industry's money जस्तो लाग्छ मलाई, होइन? अर्को हजुरले भन्नुभएको चाहिँ अब यो खाडल पुरा गर्नलाई अभियसली ब्याङ्क वित्तीय संस्थाले मात्रै सक्दैन। अञ्जन सरले पनि भन्नुभयो, समष्टिगत रूपमा as a country, as a nation, what we do will be important र हामी सबै मिलेर त्यसलाई गऱ्यौँ भने आज यो विकासको बहसको कार्यक्रम हुँदैछ, एउटा पोजिटिभ टोनमा चाहिँ हामीले सबै गऱ्यौँ भने सम्भव पक्कै पनि छ जस्तो मलाई लाग्छ। धन्यवाद।
Thank you sir. मैले टेक्निकल क्रुलाई 2 मिनट थप गर्न आग्रह गरेँ, 2 मिनट। मैले संक्षिप्त रूपमा सुलभ सरको बुझ्न खोजेँ। अब हामी यो निराशा छिर्न कसरी अगाडि बढ्नुपर्छ? युवाहरूलाई उत्प्रेरणा जगाउन, युवाहरूलाई उद्यममा जोड्न के गर्नुपर्छ? आगामी रणनीति हाम्रो के हुनुपर्छ? प्लिज।
सबभन्दा पहिला त शिक्षाको बहस गरिदिनुहोस्। म रामकृष्णजीलाई धेरै धेरै धन्यवाद दिन्छु, कमसेकम शिक्षाको कुरा उठाइदिनु भयो। अघि हाम्रो दुईवटा किनोट स्पिकर्सहरूले पनि, विश्वास सरले अलिकति एजुकेसनमा छोइदिनु भयो। एजुकेसनको कुरै आएन। विगतको कति वर्षमा कतिवटा सरकारहरूमा शिक्षा मन्त्रालयको कुरा गर्ने हो भने छोडेको मन्त्रालय जस्तो भन्ने कमसेकम मेरो बुझाइमा त्यो हुन्छ। शिक्षालाई प्रायोरिटीमा राखिदिनुहोस्, एजुकेसनलाई, किनभने हामी यहाँ जति पनि छौँ हरेक व्यक्तिलाई कम्पिटेन्ट मेन पावर त चाहिएकै छ। जब हामी शिक्षाको बहस गर्दैनौँ, इन्फ्रास्ट्रक्चर त त्यो होला नि, नम्बर 1 त्यो गरिदिनुहोस्। दुईवटा अलिकति पोलिसी लेभलको कुरा गरेँ, हुन त पोलिसी लेभलको कुरा गर्ने म सक्षम भइसकेको छैन। पहिलो कुरा अलिकति लेन्डिङको कुरा पनि गरेँ। म केही वर्ष अगाडि हाम्रो एउटा टेक कम्पनीलाई चाहिँ मैले जाँचै गर्नको लागि अलिकति सर्भिस लेभल एग्रिमेन्टमा युकेको एउटा कम्पनीसँग काम भयो। मलाई 5 करोड रुपियाँ चाहियो, चेकै गर्नको लागि 5 करोड रुपियाँ चाहियो। मसँग रुमालको टुक्रा जस्तो चाहिँ नि जग्गा छैन, कतिवटा राख्नु, कतिवटा प्रोजेक्टमा राख्नु, प्रोजेक्ट चलिरहेको प्रोजेक्ट छ, लसमा गएको प्रोजेक्ट छ, एसएलएमा काम गर्न सकिन्छ, मलाई 5 करोड दिनु भन्दा दुईवटा ब्याङ्कमा जाँदाखेरि मैले पाइनँ। त्यसपछि मैले चेक गरेँ, मलाई ल्यान्ड क्रुजर किन्नु पऱ्यो भनेर 5 करोडको ल्यान्ड क्रुजर किनेँ मैले, एक हप्तामा लोन अप्रुभ भयो। नम्बर 1 त्यो पोलिसीको कुरा, कसले मिलाउने के गर्ने म जान्दिनँ त्यो कुराहरू। दोस्रो कुरा, हामी नेपालबाट विश्वास सरलाई मैले एउटा आग्रह गर्न चाहेँ, हजुरको स्लाइडमा एउटा जुन एग्रिकल्चर, हाइड्रो र टुरिज्मबाट त्यति नहोला भन्ने एउटा पोइन्ट राखिदिनुहोस् न, टेक्नोलोजी एक्सपोर्ट होइन, राज्यको निगाह नै नभएको ठाउँमा अलमोस्ट 0% लगानी भएको ठाउँमा 1 बिलियन डलरको एक्सपोर्ट भएको छ लास्ट इयर भनेदेखि यसलाई एउटा छ नि त, असीमितता छ भन्छु म यसमा, त्यो एउटा राखिदिनुहोस्। र हाम्रो कम्पनीहरूलाई, म मन्त्रीज्यू पनि हुनुहुन्छ, माननीय मन्त्रीज्यूलाई एउटा कुरा कसरी गर्ने के गर्ने थाहा छैन, नेपालको टेक कम्पनीहरूलाई विदेशमा सञ्चालन गर्न दिने भनेर ठुलो कुरा आयो र त्यहाँ के भयो भन्दा मार्केटिङ अफिस खोल्न दिने भनेर त्यो कुरा आयो, त्यो पनि स्वीकृति लिनलाई निकै टाइम लाग्ने भयो। युकेमा हाम्रै एउटा टेक कम्पनीलाई 5 मिलियन पाउन्ड इन्भेस्ट गर्छु, 1 रुपियाँ पनि नेपालबाट ल्याउन पर्दैन तिमीहरूले भन्दाखेरि पोलिसीगत रूपमा हामीले पाएनौँ। यसलाई नीतिगत रूपमा के गर्नुपर्ने हो हामीले नजानेको हो कि यसमा एउटा गरिदिनुहोस्। टेक्नोलोजीको फ्युचर असाध्यै नै राम्रो छ त्यहाँ गर्नु। र अर्को मैले तेस्रो जोडिहालेँ शिक्षा सम्बन्धी कुरा, हामी एउटा सल्युसन नै भन्न मैले चाहेको सल्युसन, हामी एउटा शिक्षामा कस्तो झुन्ड छौँ भन्दाखेरि झन्डा, राजनीतिक झन्डा बोकेका झुन्डहरू छौँ, यो झुन्डले शिक्षा चलाएको छ, सङ्कुचित बनाइरहेका छौँ। एउटा यस्तो सिस्टम बनाउनुपर्छ जसले राजनीतिक झन्डा बोकेको छैन, त्यो झन्डा नबोकेको मान्छेहरूलाई एक ठाउँमा लिएर आउँ, त्यो झन्डा बोक्नेहरूलाई नो एन्ट्रीको बोर्ड राखेर एउटा ग्रुप बनाऊ, त्यसले सिस्टम चलाउँ, त्यसले बनाउने हो भने आइएनजीको संस्था जस्तै नेपालबाट जुन लाखौँमा विदेश गइरहेको छ उनीहरूलाई धेरै हदसम्म रोक्न सकिन्छ। यी कुराहरूले चाहिँ नि केही हदसम्म सजिलो बनाउँछ जस्तो मलाई लाग्छ।
Thank you, thank you Sulabh sir for your valuable insight. अन्तिममा प्रकाश सर, हामी अब थोरै एउटा आन्दोलन हुँदाखेरि नीतिगत रूपमा झस्किने, मनोबल खस्किने, अब त देशमा के हुन्छ कस्तो हुन्छ भनेको सन्तासमा बाँच्नुपर्ने, यो स्थितिको अन्त्य कहिले र कसरी हुन्छ र पोलिसी रूपमा यसलाई सुधार गर्नको लागि सरकारले के गर्न आवश्यक छ, तपाईँहरू के गर्दै हुनुहुन्छ, कृपया।
धन्यवाद। सबभन्दा त अब केही निराशा भनेको अब हामीले अलि अर्थतन्त्र अलिकति शिथिल भएको, एग्रिगेट डिमान्ड कम भएको, इम्प्लोइमेन्ट रोजगारी सिर्जना भएन, युवाहरू बढी बाहिर, त्यसको एउटा सर्कुलर इफेक्ट परिरहेछ। वास्तवमा फरेन इम्प्लोइमेन्टको एउटा होइन विशेष सर्कल जस्तो सिर्जना भएको छ। बढी जाने, बढी जाँदाखेरि झन् कम एग्रिगेट डिमान्ड कम हुने, कम इन्भेस्टमेन्ट हुने अनि कम रोजगारी सिर्जना हुने, अझ बढी मान्छेलाई जानुपर्ने स्थिति सिर्जना भएको छ। सबभन्दा त अहिले अब केही रिफर्महरू भएको छ, सबैतिर रिफर्म गर्नुपर्ने आवश्यकता छ। फेरि यो इन्ट्रिम सरकार भएको हुनाले केही केही कुराहरू एडमिनिस्ट्रेटिभ रिफर्मका कामहरू यहाँ अर्थमन्त्रीजी पनि हुनुहुन्छ, सुरु भएका पनि छन् गर्न सकिने कामहरू। धेरैजसो लिगल रिफर्म एक्टहरू गर्नुपर्ने स्थिति छ, त्यसलाई it takes time होइन। अब इलेक्सन भएर स्टेबल गभर्मेन्ट भयो भने सबभन्दा हाम्रो समस्या, क्रोनिक समस्या पोलिटिकल इन्स्टेबिलिटी भएको छ। त्यो भएर अनि पोलिटिकल होइन पार्लियामेन्ट आएको पार्लियामेन्टले पनि आफ्नो जबमा कि खास गरी कानुन निर्माणमा सही कानुन निर्माणमा फोकस गरिदिएर टाइमली कानुन निर्माण गरिदिने हो भने अरू मेसिनरी फङ्सन गर्नलाई सजिलो हुन्छ। त्यो कतिपय कानुनहरू एकदम कन्ट्राडिक्सन गरेको स्थिति पनि छ। त्यो गर्न सक्यो भने केही होइन बिस्तारै हामी अगाडि बढ्न सक्छौँ। एकैचोटि धेरै होप देखाउनु अवस्था पनि, किनभने थुप्रै ठाउँमा समस्याहरू छन्, ती समस्याहरू समाधान गर्दै जानुपर्ने हुन्छ। यदि हाम्रो राम्रो राम्रो हुन सक्यो भने उही रिभर्स माइग्रेसन पनि हुनसक्छ। युवाहरू अहिले पढ्न गएकोलाई नराम्रो मान्न पनि मिल्दैन। ह्युमन क्यापिटल डेभलप भएको छ, क्यापासिटी डेभलप भएको छ। भोलि बिहान हामीले यहाँ ल्याएर फेरि होइन ब्रेन गेन गर्न पनि सक्छौँ। त्यसको लागि त्यही अनुसारको हामीसँग पोलिसी पनि हुनु पऱ्यो, त्यो किसिमको स्पेस पनि हुनु पऱ्यो, ठाउँ पनि दिनु पऱ्यो। त्यो भयो भने अहिले डायस्पोरा भनिरहनुहुन्छ हाम्रो विश्वासले, बाहिर डायस्पोरा जुन विकास भएको छ त्यसले कुनै न कुनै रूपमा फेरि हामीलाई कन्ट्रिब्युसन गर्न सक्छ। आशावादी हौँ। फेरि हामी धेरै एकदम रियल टाइममा पुस बटनमा खोजिरहेको पनि छौँ कि नयाँ जेनेरेसनले फेरि एकदम बटन दबाउँदा बित्तिकै रिजल्ट आओस्, उयो टिकटक होइन जेनेरेसन किसिमको टिकटक होइन आउटपुट खोजेको खोजेको स्थिति पनि छ। रियल इकोनोमिक इस्युजहरू फेरि बटन दबाएर रिजल्ट आउँदैन, it takes time र सबैको कोअर्डिनेटेड इफोर्ट चाहिँ चाहिन्छ, पेसेन्स पनि चाहिन्छ, जोइन्ट इफोर्ट पनि चाहिन्छ। अनि अघि भने जस्तै हात मैला गराउन तयार पनि हुनुपर्छ, सुकिलो मुकिलो भएरै मात्रै रिजल्ट नआउन सक्छ। हस्, धन्यवाद।
Thank you Prakash sir. आजको यो बहसका लागि यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। विकास बहसमा आज हामीले उन्नत विकास, निजी क्षेत्रको भूमिका र अपेक्षाको विषयमा बहस गऱ्यौँ। पक्कै पनि यो बहस हाम्रा अतिथिहरूलाई सबैलाई फ्रुटफुल भयो भन्ने अपेक्षा छ। यो बहसका लागि डाक्टर प्रकाश श्रेष्ठ सरलाई धेरै धेरै धन्यवाद छ। डेपुटी गभर्नर बमबहादुर मिश्र सरलाई पनि धन्यवाद छ। वरिष्ठ उपाध्यक्ष नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घका वरिष्ठ उपाध्यक्ष अञ्जन सरलाई पनि धेरै धेरै धन्यवाद छ। त्यस्तै एनआइसी एसिया बैङ्कका सिइओ सुदित सरलाई पनि धेरै धेरै धन्यवाद छ। गोल्ड स्टारका कार्यकारी निर्देशक विदुषी म्याम, तपाईँलाई पनि धन्यवाद छ। त्यस्तै आइएनजी ग्रुपका अध्यक्ष सुलभ सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो विकास बहस यहीँ समापन भएको घोषणा गर्दै म सदिच्छातर्फ जान चाहन्छु। Thank you.